धुम्बाराही काठमाडौँमा पर्छ।
शङ्ख पार्क, शङ्ख पार्कमा कता जाने?
शङ्खपार्क 22 रोपनी क्षेत्रफलमा फैलिएको छ।
हँ, जाने? ए ल ल ल ल ल ल ल ल।
यसलाई पञ्चायत रजत जयन्ती पार्कका रूपमा निर्माण गरिएको हो।
यहाँ ए योगा गर्ने ठाउँ शङ्ख पार्क, काठमाडौँको मन्नेखटा चाहिँ पुरै
पञ्चायत रजत जयन्ती पार्कको रूपमा निर्माण गरिएको शङ्खपार्क 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि पार्कको नाम शङ्ख पार्कको रूपमा पुनः नामाकरण गरिएको हो।
योगा गर्ने पुरै एकदम राम्रो ठाउँ रहेछ नि त। हेर्दा होला। यहाँ चाहिँ मान्छेहरू कति भिड, कति भिड है, मान्छेहरू वाक्क वाक्क हेरेर
पहिला चाहिँ पञ्चायत रजत जयन्ती पार्कको नाममा 2042 सालमा स्थापना भएको हो।
पुरै। यो चाहिँ
त्यसको चाहिँ 46 सालमा प्रजातन्त्र आएपछि पुनः नामाकरण गरी शङ्ख पार्क नामाकरण गरिएको हो।
यो राम्रो बनाएको रहेछ, राम्रो मान्छे बिहान मर्निङ वाक गर्नलाई
यो 2046 सालपछि यसको
साह्रै
हो। यहाँ चाहिँ यो
राम्रो ठाउँ
अब धुम्बराहीमा पर्छ।
रहेछ
यो चाहिँ 22 रोपनी क्षेत्रफलमा फैलिएको छ।
यो।
22 रोपनी क्षेत्रफलमा फैलिएको छ। यहाँ मर्निङ वाक गर्ने, योगा गर्ने, जुम्बा गर्ने अनि एक्सर्साइज गर्ने यहाँ धेरै मानिसहरू आउनुहुन्छ। धेरै मानिसहरू आउनुहुन्छ। बिहान बिहान 5 बजेदेखि भिड हुन सुरु हुन्छ। 5 बजेदेखि चाहिँ 6:30 7 बजेसम्म चाहिँ धेरै धेरै भिड हुन्छ। यहाँ चाहिँ धेरैतिरका मानिसहरू आउनुहुन्छ। एकदम राम्रो पार्क बनाएको छ। यस्तो छ कि अब एकदम सफा सुग्घर छ अनि फराकिलो छ। अब विभिन्न चाहिँ ठाउँहरू चाहिँ व्यवस्थापन गरिएको छ। बस्ने ठाउँहरू पनि छ, बस्ने ठाउँहरू पनि छ। मन्दिर छ यहाँ, उ त्यो मन्दिर देखिराखिएको छ। यो देखिएको चाहिँ मन्दिर हो। अब मन्दिर दर्शन गर्नलाई पनि हुन्छ। यहाँ यी गइरहनु भएको छ मन्दिरमा, वाकिङ पनि गरिरहनु भएको छ। वाकिङ गर्ने काम पनि जारी छ। अनि यो फेरि चक्रपथको चाहिँ छेउमा पर्छ, चक्रपथको बाटोमा को छेउमा पर्छ यी मन्दिर। शङ्खपार्कभित्रको यो मन्दिर हो। अब मन्दिर परिक्रमा गरेर साथीहरू चाहिँ तलतिर झर्दै हुनुहुन्छ। यो चाहिँ शङ्खपार्ककै परिसरभित्र पर्छ, शङ्खपार्ककै परिसरभित्र। अनि यो मन्दिर तलतिर झरिसकेपछि फेरि त्यहाँ अब योगा पनि गरिरहनु भएको हुन्छ। अब यो मन्दिरमा पनि आउनुहुन्छ। अब यहाँ चाहिँ योगा गरिरहनु भएको छ। यहाँ योगा गर्ने ठाउँ छ। यहाँ चाहिँ सानो पोखरी अनि यतापट्टि त्यहाँ योगा गरेको देखिन सकिन्छ, योगा देखिन्छ। फुलै फुल छ। फेरि यो साइडतिर चाहिँ एकदम फुलै फुल लगाएको छ। फुलको एकदम राम्रो हरियाली त्यत्तिकै छ, फुल त्यत्तिकै छ। धेरै राम्रा फुलहरू देखिरहेका छन्, हेर्नुहोस् त, धेरै राम्रा फुलहरू। यो गेट भयो, यो गेटबाट यी मान्छे आउने जाने क्रम जारी छ, जारी छ। यी योग गरिरहनु भएको छ। बिहानदेखि चाहिँ एकदम योगाको चाहिँ राम्रो छ यहाँ योगा। यी डेली हुन्छ, डेली हुन्छ। ल हेर्नुहोस् त फुलहरू कति राम्रा फुलहरू छन्, यति राम्रा फुलहरू छन् कि साह्रै व्यवस्थित गरिएको छ यो पार्क। एकदम हेर्न चाहिँ रमणीय रमणीय ठाउँ छ, सुन्दर लाग्छ। हरियाली त्यत्तिकै छ। त्यहाँ जाँदा नै एकदम फ्रेस हुन्छ। यो पार्कभित्र छिरिसकेपछि नै यति फ्रेस हुन्छ कि त्यो आनन्दको कुरै नगरौँ, आनन्दको कुरै नगरौँ। ल हेर्नु त एकदम अब साइड साइडमा फुलै फुल छन्, बिचमा मानिसहरू हिँड्ने क्रम जारी छ। ऊ त्यो भित्र आफ्नै प्रकारको एक्सर्साइज छ फेरि। जसलाई जसरी एक्सर्साइज गर्न मन लाग्छ त्यसै गरी गरिरहनु भएको छ। यहाँ आफ्नै प्रकारको एक्सर्साइजहरू गरिरहनु भएको छ। अब यो मासतिर अलिकति उकालो लागिसकिसकेपछि अब फेरि त्यहाँ जुम्मा गर्ने हुन्छ। यहाँ तल चाहिँ आफ्नै प्रकारले मान्छे जस्तो मन लाग्छ त्यही किसिमले गर्ने हो एक्सर्साइज। यहाँ कसैको त्यहाँ चाहिँ निर्देशन छैन, आफूले जे जानेको छ त्यही गर्ने हो। अब यो ऊ भन्ने छैन, आफूलाई मन परेको र आफूलाई शरीरलाई सहज हुने किसिमले एक्सर्साइज गर्ने हो। त्यहाँ कसैको चाहिँ छैन, निर्देशन हुँदैन। आफूलाई मन लागेका किसिमले चाहिँ आफूलाई शरीरलाई सहज हुने किसिमले एक्सर्साइज गर्ने हो। ल हेर्नुहोस् त, देखिन्छ त्यहाँ। ल हेर्नुहोस् त, आफ्नै प्रकारको विभिन्न किसिमले गरिराखेको हुन्छ। हरियाली पनि त्यत्तिकै छ, हेर्नुहोस् त, बोट बिरुवाहरू त्यत्तिकै छ, हरियाली। ल हेर्नुहोस् है, आउने जाने क्रम जारी छ, एक्सर्साइज गर्ने गरिरहनु भएको छ, आउने आइरहनु भएको छ, एक्सर्साइज पुरा भएर जाने गइरहनु भएको छ। अब यहाँनिर चाहिँ फेरि जुम्मा हुन्छ यहाँभित्र, अहिले सुरु भएको छैन, अब एकछिनपछि सुरु हुन्छ। यहाँ अहिले चाहिँ पुरा वाकिङ, अब यतापट्टि एक्सर्साइज गर्नुहुन्छ, वाकिङ गरेर एक्सर्साइज गर्न सुरु गरिरहनु भएको छ। यो बिच बाटोमा चाहिँ वाकिङ गरिरहनु भएको छ, हिँडिरहनु भएको छ। यो पुरा परिक्रमा गर्नुहुन्छ। अब 3 राउन्ड, 4 राउन्ड, 5 राउन्ड लगाउने, अनि लगाइसकेपछि यही बिचमा फेरि धुन बज्छ, अनि त्यसपछि जुम्मा सुरु हुन्छ। जुम्मा चाहिँ 20 मिनट जति, 20 मिनट भन्ने आधा घन्टा, 20 मिनटदेखि आधा घन्टासम्म चाहिँ यही बिचमा चाहिँ गरिन्छ। अब यतापट्टि फेरि एक्सर्साइजका सामानहरू छन् यहाँ, यी विभिन्न किसिमका एक्सर्साइजका देख्न सकिन्छ। यी एक्सर्साइजका ऊ गरिरहनु पनि भएको छ, आउँदै हुनुहुन्छ। अहिले आएपछि चाहिँ सबै यहाँ प्याक हुन्छ एक्सर्साइजका सामानहरू धेरै। अब एक्सर्साइज गरिरहनु भएको छ। यो वाकिङ पुरा 4 राउन्ड 5 राउन्ड लगाएपछि जुम्मा सुरु हुन्छ, जुम्मा सुरु हुन्छ। पार्क चाहिँ साह्रै राम्रो छ, साह्रै राम्रो छ। यस्ता पार्कहरू त अब धेरैवटा चाहिने हो, ठाउँ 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 ठाउँमा चाहिने हो, तर अब त्यस्तो पार्कहरू छैनन्, खासै चाहिँ छैनन्। अब त्यति बेला जे होस् पञ्चायतको समयमा यति पार्क छोडिएको रहेछ र सार्वजनिक रूपमा पार्क छोडेको हुनाले अब अहिले साह्रै सहज भएको छ एक्सर्साइज गर्नलाई। स्वास्थ्यको लागि धेरै राम्रो एक्सर्साइज गर्ने पार्क हो। मानिसहरूलाई धेरै सहज बनाइदिएको छ यो पार्कले। सफा सुग्घर त्यत्तिकै छ, सुन्दर त्यत्तिकै छ, हेर्नुहोस् त, हरियाली त्यत्तिकै छ। फेरि यो चक्रपथ रोडको नजिकै पर्छ, नारायण गोपाल चोकबाट अलिकति पूर्वतिर धुम्मराई भन्ने ठाउँमा पर्दछ। ल हेर्नु त, हरियाली त्यत्तिकै देख्न सकिन्छ। त्यहाँको वातावरणै एकदम स्वच्छ छ, वातावरणै स्वच्छ छ, आनन्द लाग्छ। त्यहाँ बस्दाखेरि नै पनि आनन्द लाग्छ। ल हेर्नु न, बस्दाखेरि नै आनन्द लाग्ने। त्यो पञ्चायत रजत जयन्ती पार्कको लोगो, त्यो चाहिँ स्तम्भ पञ्चायत रजत जयन्ती पार्ककै पञ्चायत रजत जयन्तीकै बेलामा चाहिँ स्थापना गरिएको हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ, नजिकै हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने एकपटक हेर्न आउनुहोस्, कति आनन्द लाग्छ। दिउँसो पनि हेर्न सकिन्छ, पार्कभित्र जान सकिन्छ, पार्कको अवलोकन गर्न सकिन्छ। अब दिउँसो चाहिँ त्यति अब एक्सर्साइज गर्नेहरू त हुने कुरो भएन, आफूले पार्कको अवलोकन गर्नलाई चाहिँ सकिन्छ। मैले यो पार्कको भिडियो बनाएको छु। अस्ति पनि एउटा बनाएर राखेको थिएँ भिडियो, मन पराउनु भएकै छ। यसलाई पनि मन पराइदिन अनुरोध गर्दछु। र भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दछु। च्यानललाई मन पराइदिनु होला, हेर्नुहोला। यस्तै यस्तै भिडियोहरू अरू पनि मैले लिएर आउनेछु।
दिने मान्छेलाई पनि कस्तो सपोर्ट।
यहाँहरूको माया सधैँ रहिरहोस्। ल हेर्नु होला त, हेर्नुहोस् त, वाकिङ गर्ने फराकिलो ठाउँ छ। यो माथि पेटी देखिन्छ, त्यो ढुङ्गा छापेको छन्।